शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्रद्वारा आगामी शैक्षिक सत्र 2083 सालदेखि लागू हुने गरी आधारभूत तह कक्षा ४-५ को मूल्याङ्कन प्रणालीमा नयाँ सिस्टम, नयाँ प्रणाली लागू गरेको छ। जस अनुसार चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन, जस्तै कक्षा १-३ मा हामी जसरी मूल्याङ्कन गर्छौँ सिकाइ उपलब्धिको आधारमा, त्यसै गरी मूल्याङ्कन गर्नुपर्ने एउटा प्रणाली लागू गरिसकेको छ। जस अनुसार चाहिँ हामीले योभन्दा अघिल्लो सालतिर, योभन्दा अघिल्लो शैक्षिक सत्रसम्ममा हामीले चाहिँ 50-50% आधारमा आन्तरिक र बाह्य मूल्याङ्कन गर्थ्यौँ भने अब हामीले त्यो तरिकाबाट नितान्त परीक्षाविहीन तरिकाले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा हामी उक्त मूल्याङ्कन तरिका अनुसार, उक्त मूल्याङ्कन मार्गदर्शन अनुसार चाहिँ अब हामीले कक्षा 4 र 5 को विद्यार्थीहरूको मूल्याङ्कन कसरी गर्ने, त्यो विद्यार्थीहरूको सिकाइ उपलब्धि कसरी निकाल्ने र त्यो विद्यार्थीहरूको नतिजा प्रकाशन कसरी गर्ने र त्यो मूल्याङ्कन तरिका अनुसार कुन विषयमा कसरी मूल्याङ्कन गर्ने, यो पुरा जानकारी सहित यो भिडियोमा हामी छलफल गर्नेछौँ। त्यसको लागि यहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी गरिएको आधारभूत तह कक्षा ४-५ मूल्याङ्कन निर्देशिका हामीले अध्ययन गर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ हामी पुरा विषयवस्तुमा छलफल गर्नेछौँ। भिडियो अलिकति लामो हुन सक्छ, यहाँहरूले भिडियोलाई धैर्य गरेर हेरिदिनु होला। यो भिडियोमा चाहिँ म यहाँहरूलाई कक्षा ४-५ को मूल्याङ्कन कसरी गर्ने त्यो सम्बन्धी सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। त्यसको लागि हामी सबैजनालाई थाहा छ, निरन्तर विद्यार्थी मूल्याङ्कनमा हामी सबैजनाले पहिला पनि गर्दै आएको हो। कक्षा 1-3 मा त हामीले त्यो गरिराखेकै छौँ र अब चाहिँ हामीले कक्षा 4-5 मा पनि सोही तरिकाबाट मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसमा हामीले मूल्याङ्कन प्रक्रिया र विधिहरूदेखि लिएर सबै कुराहरू यहाँ दिएको छ। यो कुराहरू चाहिँ यहाँहरू सबैजनाले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा पनि डाउनलोड गर्न सकिनेछ र यदि यो PDF यहाँहरूलाई पनि चाहिन्छ, आवश्यक पर्छ भने त्यो पनि म यहाँहरूलाई उपलब्ध गराउने नै छु। अब हामीले मूल्याङ्कन कसरी गर्ने भन्ने एउटा जिज्ञासा रहेको छ। मूल्याङ्कन कसरी गर्ने, नतिजा प्रकाशन कसरी गर्ने भन्ने जिज्ञासाको लागि चाहिँ यहाँ विभिन्न किसिमको फर्मेटहरू देखाइएको छ। यो विद्यार्थीको नाम, रोल नम्बर, यो कुराहरू चाहिँ हामीले त्यति आवश्यक परेन। अब हामीले कक्षा 4 र 5 मा चाहिँ मूल्याङ्कनको साधनहरू के के हुन्? अब त बिना परीक्षासँग हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसको आधारमा अब परीक्षाको साधनलाई हटाइसकेपछि चाहिँ अब हामीले मूल्याङ्कनको साधनहरू के के हुन् भन्ने विषयवस्तुमा छलफल गरौँ। यो चाहिँ हाम्रो कक्षा 1-3 को मूल्याङ्कन जस्तै गरिरहेको छ। जस्तै 1 नम्बरमा हामीले अवलोकन गर्न सकिने भयो। कक्षा 4-5 को विद्यार्थीलाई पनि अवलोकनमा रुजु सूची, रुब्रिक, श्रेणीमापन, मौखिक प्रश्न, घटना फारमहरू भर्न सकिनेछ। त्यसपछि मौखिक कार्य, लिखित कार्य, कुराकानी, छलफल, परियोजना कार्य, प्रयोगात्मक कार्य, कार्य सम्पादन, त्यसपछि यो सहपाठी मूल्याङ्कन, त्यसपछि स्वमूल्याङ्कन, अभिभावकको प्रतिक्रिया, यो सबै 10वटा तरिकाबाट हामीले विद्यार्थीको मूल्याङ्कन गर्न सकिने भयो। यो 10वटा तरिकामा पनि फेरि मूल्याङ्कनको साधनहरू यतापट्टि दिएको छ। यो कुराहरू यहाँ सबैजनाले अध्ययन गर्न सक्नुहुनेछ। अब यो तरिकाले हामीले मूल्याङ्कन गरिसकेपछि फेरि अङ्क दिनुपर्ने हुन्छ। त्यो अङ्क चाहिँ हामीले कसरी प्रदान गर्ने भन्ने कुरा पनि यहाँहरूको मनमा एउटा जिज्ञासा हुन सक्छ। त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। कसरी मूल्याङ्कन गर्ने म तपाईँहरूलाई यो औसत उपलब्धि समेत निकालेर यहाँहरूलाई केही समयपछि देखाउने नै छु, धैर्य गर्नुहोला। त्यसपछि हामीले यो मानव यो अनुसारमा यो 10वटा तरिकाको आधारमा हामीले मूल्याङ्कन गर्यौँ। अब त्यो मूल्याङ्कनलाई चाहिँ हामीले उपलब्धि स्तरलाई मापन गर्नु पर्यो भने त्यसमा हामीले कक्षा 1-3 को जसै गरी गर्नुपर्ने हुन्छ। जस्तै आधारभूत भन्दा कम हामीले चाहिँ यो प्रत्येक सिकाइ उपलब्धिमा 1 देखि 4 अङ्क वितरण गर्ने अथवा 4 अङ्क प्रदान गर्ने भन्ने कुरा हामीलाई पहिलादेखि नै थाहा छ। अब जस्तै आधारभूत भन्दा कम आएमा चाहिँ 1 अङ्क प्रदान गर्ने, 1 अङ्क चाहिँ सिकाइ उपलब्धि हासिल गर्न नसकेको, सिकाइ उपलब्धिका लागि सुधारात्मक आवश्यक सिकाइ आवश्यक भएको खण्डमा चाहिँ हामीले 1 अङ्क प्रदान गर्न सकिने भयो। र त्यसपछि अर्को 2 अङ्क भनेको चाहिँ हामीले कस्तो अवस्थामा प्रदान गर्ने भने सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको यो अवस्थामा हामीले 2 अङ्क दिन सकिने भयो। त्यसपछि दक्ष भनेर दिएको छ, 3 अङ्क हामीले कस्तो अवस्थामा दिने भने सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको र सिकाइ उपलब्धि पूर्ण रूपमा हासिल गरेकोलाई हामीले 4 अङ्क प्रदान गर्न सकियो। यो भन्नुको मतलब चाहिँ हामीले प्रत्येक सिकाइ उपलब्धिमा चाहिँ 1 देखि 4 अङ्क प्रदान गर्नुपर्ने हुन्छ र 1 अङ्क प्राप्त गरेकोलाई 2 अङ्क प्राप्त गर्न बनाउनु पर्यो र 2 अङ्क प्राप्त गरेकोलाई 3 अङ्क र 3 अङ्क प्राप्त गर्ने विद्यार्थीलाई चाहिँ 4 अङ्क प्राप्त गर्न सक्ने विद्यार्थी हाम्रो बनाउनु पर्ने हुन्छ।
हामीले त्यसरी प्रत्येक विद्यार्थीलाई सिकाइ उपलब्धिको आधारमा मूल्याङ्कन गरिसकेपछि चाहिँ विषय क्षेत्रगत एकाइगत उपलब्धि प्रतिशत निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई हिसाबै गरेर पनि पछि देखाउनेछु। अहिलेको लागि भने चाहिँ यो सूत्र लागू हुनेछ। उपलब्धि स्तरको अङ्कको जोड, त्यसपछि अनि 4 भनेको हाम्रो न्यूनतम उच्चतम सिकाइ उपलब्धि हो। त्यसपछि अनि रहेको छ मूल्याङ्कन गरिएको सिकाइका उपलब्धिहरूको सङ्ख्या इन्टु 100 रहेको छ। यो तरिकाले पनि म कसरी निकालिनेछ पछि म तपाईँहरूलाई देखाउने नै छु यही भिडियोमा। त्यसपछि अर्को रहेको छ फेरि हामीले विषयगत समग्र सिकाइ उपलब्धि प्रतिशत चाहिँ प्रतिशतमा निकाल्नुपर्ने हुन्छ। उपलब्धि स्तरको अङ्कको जोड, त्यसपछि अनि 4 इन्टु मूल्याङ्कन गरिएको सिकाइ उपलब्धिहरूको सङ्ख्या इन्टु 100 गर्नुपर्छ। यसरी गरिसकेपछि विषयगत रूपमा चाहिँ समग्र उपलब्धि प्रतिशत निस्किनेछ। र अब यो सिकाइ उपलब्धि चाहिँ हामी सबैलाई थाहा छ प्रतिशतमा निस्किनेछ। प्रतिशतमा निस्किसकेपछि चाहिँ हामीले यो लेटर ग्रेडिङ अक्षराङ्कन पद्धतिसँग चाहिँ मिलान गर्नुपर्ने हुन्छ। जस्तै 90 भन्दा माथि आयो भने 4 GPA A+ हुन्छ, 80 र 90 को बिचमा आयो भने ए हुन्छ। त्यसपछि अर्को रहेको छ फेरि 70 र 80 को बिचमा आयो भने ए बी प्लस हुन्छ। त्यसपछि 60 र 70 को बिचमा आयो भने बी हुन्छ र 50 60 को बिचमा आयो भने सी प्लस हुन्छ र 40 र 50 को बिचमा आयो भने सी हुनेछ। यो 35 र 40 को बिचमा आयो भने डी हुनेछ र 35 भन्दा कम आएको खण्डमा चाहिँ एनजी हुन्छ। यो विषयमा त हामी सबैजना जानकार नै छौँ। अब हामीले बुझ्नुपर्ने हुन्छ त्यो विद्यार्थीको मूल्याङ्कन गर्नको लागि हामीले के के तयार गर्नुपर्छ। विद्यार्थीको मूल्याङ्कन गर्नको लागि चाहिँ हामीले यो एउटा वैयक्तिक विवरण फारम तयार पार्नुपर्ने हुन्छ। यो प्रत्येक विद्यार्थीको एउटा एउटा फारम तयार पार्नुपर्ने हुन्छ। जस्तै यो हामीले कार्यसञ्चयिका भन्छौँ, वैयक्तिक विवरणहरू भन्छौँ, पोर्टफोलियो भन्छौँ, यो चाहिँ अनिवार्य तयार गर्नुपर्ने हुन्छ। जस्तै यहाँ दिएको छ विद्यालयको नाम, विद्यार्थीको ठेगाना, त्यसपछि अनि विद्यालयको विद्यार्थीको नाम, जन्ममिति, विद्यार्थीको घरको ठेगाना, पारिवारिक विवरण, आमा बुवा नभएको अवस्थामा, त्यसपछि अनि यो तौल केजी, यो पोर्टफोलियो चाहिँ हामीले अनिवार्य तयार गर्नुपर्ने हुन्छ। यो बिना चाहिँ मूल्याङ्कन गर्न पनि असम्भव नै छ, यो बिना मूल्याङ्कन गर्न गाह्रो छ, त्यस कारणले यो तयार पार्नुपर्ने हुन्छ। अब हामीले यति गरिसकेपछि चाहिँ अब हामी विषयगत रूपमा मूल्याङ्कन कसरी गर्ने यो कुरामा पनि हामीले बुझ्नुपर्ने हुन्छ। विषयगत रूपमा मूल्याङ्कन गर्नको लागि हामी सबैजनालाई के थाहा छ भने हामीले योभन्दा अघिल्लो शैक्षिक सत्रतिर चाहिँ हामीले कक्षा 1-3 को जसरी मूल्याङ्कन गर्थ्यौँ यसमा पनि हामीले सोही तरिकाले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जस्तै अनुसूची 3 भनेर यहाँ दिएको छ, विद्यार्थी सिकाइ उपलब्धि मूल्याङ्कन अभिलेख भनेर दिएको छ। यसमा चाहिँ हामी सबैजनाले यो चाहिँ कक्षा 4 को नेपाली विषयको रहेको छ। यसमा प्रत्येक विषयको सिकाइ उपलब्धिहरू दिएको छ, प्रत्येक विषयको प्रत्येक कक्षाको चाहिँ सिकाइ उपलब्धिहरू दिएको छ। यदि यो हजुरहरूलाई यो PDF यदि आवश्यक परेको छ भने म यो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखेको छु, त्यसमा म्यासेज गर्नुहोला, त्यो पनि यहाँहरूलाई प्रोभाइड गर्नेछु। अब हामीले जस्तै नेपाली विषयको लागि म यसमा हिसाबै गरेर तपाईँहरूलाई प्रश्न पार्नेछु। विधा भनेको चाहिँ कविता विधामा नीतिपरक रहेको छ, विद्यार्थीको नाम, यो कुरा त यहाँहरू सबैजनाले भर्न त्यतिकै सजिलो नै भइहाल्छ। त्यसपछि जस्तै यो कवितामा सुनाइमा दिएको छ, यो चाहिँ सिकाइ उपलब्धि सूचक भनेको चाहिँ जस्तै यो एउटा सूचक भयो, त्यसपछि यो एउटा सूचक भयो, जम्मा यो कविताबाट चाहिँ जम्मा 6वटा सूचकहरू प्रयोग गरिएको छ है त, 6वटा। अब 6वटामा चाहिँ हामीले कसरी मूल्याङ्कन गर्ने भन्ने कुरो रहेको छ। कसरी मूल्याङ्कन गर्नेमा चाहिँ यहाँ दिएको जस्तै यो मिति, एउटा मिति लेख्नुपर्ने हुन्छ जुन दिन मूल्याङ्कन गरिएको हो। र हामी सबैलाई थाहा छ एउटा सूचकमा हामीले बढीमा 4 र कम्तीमा 1 देखि हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। जस्तै मानौ कुनै पनि विद्यार्थीको 2083 साल वैशाखको 23 गते हामीले मूल्याङ्कन गरियो, त्यो विद्यार्थीले यो सुनाइमा चाहिँ सुनाइ पाठको आधारमा छलफल गर्न, यसमा सुनाइमा चाहिँ त्यो विद्यार्थीले 1 अङ्क प्राप्त गर्यो र त्यसलाई चाहिँ थप सहायता पछि, थप सहायता मानौ हामीले 24 गते दियो भने 24 गतेपछि यहाँ उसले चाहिँ 3 अङ्क प्राप्त गर्यो। र त्यसपछि अनि यो सेम तरिका हो है त, कक्षा 1-3 को जसरी हामीले गरेको थियो त्यो सेम तरिका हो। र बोलाइमा पनि हामीले यो मिति कुनै एउटा मितिमा हामी मूल्याङ्कन गर्छौँ, एउटा अङ्क प्राप्त गर्छ त्यो विद्यार्थीले, फेरि थप सहायतापछि यो थप सहायतापछि कति अङ्क प्राप्त गर्यो त्यो हामी गर्छौँ, त्यो हिसाबै गरेर देखाउनु चाहिँ एकछिन धैर्य गर्नुहोला। त्यसपछि गति यति लयसहित पढाइ गर्नलाई पनि हामी एउटा मितिमा चाहिँ मूल्याङ्कन गर्छौँ, अङ्क प्रदान गर्छौँ, फेरि थप सहायताको मूल्याङ्कनको दिनमा फेरि हामी अङ्क प्रदान गर्छौँ। त्यसपछि लेखाइमा पनि हामीले सोही अनुसार एक अङ्क छ भने 2 अङ्क चाहिँ थप सहायतापछि दिनै पर्ने हुन्छ, ल्याउनु पर्ने नै हुन्छ। हामीले कुनै पनि विद्यार्थीलाई 4सम्म पुर्याउनु पर्ने हाम्रो टार्गेट रहेको छ है त। अनि यो सबै मानव 6वटा सूचक रहेको छ, 6वटा अनुसार हामीले मूल्याङ्कन गर्यौँ। अब यो विषयगत क्षेत्रको हामीले विषय क्षेत्रगत रूपमा उपलब्धि स्तर मापन गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँहरू सबैजनालाई हिसाब गरेर सूत्रगत रूपमा देखाउनेछु। त्यसको लागि हामी हिसाब गर्तिर जाउँ।
अब हामीले विद्यार्थीलाई पहिलो पटक मूल्याङ्कन गर्ने र थप सहायता पछि प्राप्त गरेको अङ्कनहरूलाई चाहिँ हामीले हिसाब गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अलिकति सबैजना सर्मिसहरूले ध्यान दिनु होला। जस्तै यहाँ दिएको छ मिति दिएको छ, कुनै एउटा मितिको हुन्छ यसमा, त्यसपछि अनि यतापट्टि अङ्क हुन्छ, कुनै पनि विद्यार्थीले प्राप्त गरेको अङ्क, यो माथि विद्यार्थीको नाम, रोल नम्बर सबै लेखिसकेपछि अब हामीले यसलाई हिसाब गर्न र अङ्कन दिने तरिकाको बारेमा हामी छलफल गरौँ। त्यसको लागि मैले यहाँ तल देखाइएको छु एउटा, जस्तै कुनै पनि विद्यार्थीको मूल्याङ्कन हामीले 2083 साल 1 महिना 20 गते मूल्याङ्कन गर्यौँ र त्यो विद्यार्थीले चाहिँ जस्तै यो सुनाइ सम्बन्धी मूल्याङ्कन गर्यौँ भने यो विद्यार्थीले यो सिकाइ उपलब्धि यति बेला 20 गते चाहिँ यो विद्यार्थीले 2 अङ्क प्राप्त गर्यो मानौ। अब 2 अङ्क प्राप्त गरिसकेपछि फेरि हामीले यो विद्यार्थीलाई चाहिँ थप सहायता कहिले प्रदान गर्यौँ भने यो हामीले मानौ यो हामीले 21 गते यो विद्यार्थीलाई थप सहायतापछि फेरि मूल्याङ्कन गर्यो र मूल्याङ्कन गर्ने क्रममा त्यो विद्यार्थीले यो सुनाइ सम्बन्धी 3 अङ्क प्राप्त गर्यो र सोही अनुसार फेरि यो बोलाइ सम्बन्धी दिएको छ। बोलाइ सम्बन्धीमा हामीले यो मिति नै एकचोटि म यहाँहरूलाई सपोज राख्नेछु। यो मितिमा हामीले 22 गतेलाई मानौँ। 22 गतेमा यो विद्यार्थीले बोलाइको लागि चाहिँ 2 अङ्क प्राप्त गर्यो त्यही अनुसार। त्यसपछि फेरि यतापट्टि पनि यो विद्यार्थीले 24 गते, ल 24 गते थप सहायतापछि चाहिँ त्यो विद्यार्थीले यसमा पनि 3 अङ्क प्राप्त गर्न सफल भयो। फेरि यसै गरी यो पढाइमा पनि यो विद्यार्थीलाई हामीले अङ्क प्रदान गरौँ। यहाँहरू सबैजनाले चाहिँ यो पोर्टफोलियो तयार पार्नुपर्ने हुन्छ, यो चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ, त्यस कारणले विचार पुर्याउनु होला। जस्तै 25 गते फेरि यो विद्यार्थीको मूल्याङ्कन गर्यो, यो विद्यार्थीको पढाइमा मूल्याङ्कन गर्दा 3 अङ्क प्राप्त गर्यो भने फेरि थप सहायता पनि हामीले दिनु पर्यो। थप सहायतामा पनि हामीले 25 गतेपछि 26 गते मूल्याङ्कन गर्यो। 26 गते मूल्याङ्कन गर्दा यो विद्यार्थीले 4 अङ्क प्राप्त गर्यो। अब त्यसपछि लेखाइको पनि हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। लेखाइको सम्बन्धी चाहिँ अब निर्धारित अनुच्छेद लेखन अनुलेखन गर्न लगाउने हो। त्यसपछि त्यो गरेको खण्डमा हामीले चाहिँ यो मूल्याङ्कन कम हामीले गर्यौँ, यो मूल्याङ्कन हामीले 27 गते गर्यौँ मानौँ। यसमा पनि त्यो विद्यार्थीले 3 अङ्क प्राप्त गर्न सफल भयो। अब 3 अङ्क प्राप्त गरिसकेपछि फेरि उतापट्टि हामीले थप सहायता गर्यौँ 28 गते। अब 28 गते थप सहायता गरिसकेपछि त्यो विद्यार्थीले फेरि कति अङ्क प्राप्त गर्यो भने 4 अङ्क प्राप्त गर्न सफल भयो। अब यो अनुसार फेरि हामीले यो शब्द भण्डारलाई पनि मूल्याङ्कन गरौँ। शब्द भण्डारमा मूल्याङ्कन गर्दै गर्दा शब्द भण्डार हामीले 29 गते मूल्याङ्कन गऱ्यौँ। सपोज यसमा चाहिँ त्यो विद्यार्थीले 2 अङ्क प्राप्त गर्न सफल भयो र 2 अङ्क प्राप्त गरिसकेपछि फेरि वैशाखको मानौ 30 गते थप सहायतापछि मूल्याङ्कन गरेर चाहिँ त्यो विद्यार्थीले फेरि 3 अङ्क प्राप्त गर्न सफल भयो। 3 अङ्क प्राप्त गर्न सफल भइसकेपछि फेरि अर्को एउटा सूचक रहेको छ, यहाँ दिएको छ भाषिक संरचना भनेर दिएको छ। भाषिक संरचनाको लागि हामीले मूल्याङ्कन गर्यौँ 2083 साल मानौ 2 महिना 1 गते ल 2 गते नै हामीले मूल्याङ्कन गर्यौँ। 2 गते मूल्याङ्कन गर्दा यसमा पनि त्यो विद्यार्थीले 2 अङ्क प्राप्त गर्यो र फेरि यो विद्यार्थीलाई चाहिँ थप सहायतापछि मूल्याङ्कन गर्ने क्रममा चाहिँ एकचोटि ध्यान दिनु होला। थप सहायतापछि मूल्याङ्कन गर्ने क्रममा यो 2 गतेको सट्टा हामी 3 गते चाहिँ थप सहायता दिएर चाहिँ मूल्याङ्कन गर्दै गर्दा ठ्याक्कै यसले त्यो विद्यार्थीले 4 अङ्क प्राप्त गर्यो। यो भयो विद्यार्थीको मूल्याङ्कन गर्ने तरिका। अब यो मूल्याङ्कन गरिसकेपछि यो विद्यार्थीको उपलब्धि स्तर, सिकाइ उपलब्धि स्तर, उपलब्धि प्रतिशत हामीले पत्ता लगाउनुपर्छ। अब यो पत्ता लगाउनको लागि चाहिँ पहिलो कुरा हामीले के गर्नुपर्छ भने यो थप सहायतापछि मूल्याङ्कन गर्दा आएको अङ्क छ नि, यो अङ्क छ नि, यो सबैलाई हामीले जोड्नुपर्ने हुन्छ। अब यो सबै जोड्दाखेरि कति हुन्छ भने 4 3 12 हुन्छ। 4 3 12 अङ्क प्राप्त गरिसक्यो। 13 13 14 15 16 17 18 19 20 21, 21 अङ्क चाहिँ यो विद्यार्थीले यो कविता भन्ने पाठबाट चाहिँ कविताबाट चाहिँ 21 अङ्क प्राप्त गर्यो। कति अङ्क प्राप्त गर्यो? 21 अङ्क प्राप्त गर्यो। माथिको तथ्याङ्क अनुसार सिकाइ उपलब्धिको जोड भनेको 21 अङ्क प्राप्त गर्यो। अब 21 अङ्क प्राप्त गरिसकेपछि यो सिकाइ उपलब्धिको जम्मा सिकाइ उपलब्धि स्तर, सिकाइ उपलब्धि अङ्क चाहिँ कति रहेको छ भने हामी सबैजनालाई थाहा छ यो प्रत्येक सिकाइ उपलब्धि बराबर एउटा विद्यार्थीले म्याक्सिमम मिनिमम बढीमा 4 अङ्क प्राप्त गर्छ र 4 इन्टु 6 भनेको हामी सबैलाई थाहा छ 6 चौको 24, 24 हुन्छ हो कि होइन? ल भन्नुहोस् त, 6 चौको 24 हुन्छ। अब यहाँनिर देखाइएको छ। अब हामीले उपलब्धि प्रतिशत निकाल्नको लागि के गर्नुपर्छ भनेर पनि यहाँ सूत्र पनि देखाइएको छ। उपलब्धि प्रतिशत निकाल्नलाई चाहिँ सिकाइ उपलब्धिको अङ्कको जोड, भनेको चाहिँ यो हामीले थप मूल्याङ्कनपछि प्राप्त गरेको अङ्कको जोड हो। अब हामीले यो अनुसार हिसाब गर्नुपर्दा जस्तै उपलब्धि प्रतिशत निकाल्नको लागि चाहिँ यो विद्यार्थीले मानौ एक विद्यार्थीले चाहिँ 21 अङ्क प्राप्त गर्यो, सिकाइ उपलब्धि जम्मा रहेको छ 24 रहेको छ। अब 24मा 21 भनेको कति प्रतिशत हुन्छ त्यो हिसाब गर्नको लागि यहाँहरू मलाई देखाउनेछु। जस्तै यहाँ सिकाइ उपलब्धि अङ्कको जोड भन्ने ठाउँमा यहाँहरूले 21 राख्नुपर्ने हुन्छ। यहाँ तल पनि देखाइएको छु मैले। यहाँ जस्तै उपलब्धि प्रतिशत निकाल्नको लागि सिकाइ उपलब्धि अङ्कको जोड इन्टु 100, त्यसपछि अनि यो 4 इन्टु 6 भनेको चाहिँ 4 भनेको सिकाइ उपलब्धिको यो टोटल अङ्क अथवा यो उच्च अङ्क हो। त्यसपछि 6 भनेको यहाँ दिएको सूचकहरू, जस्तै 6वटा सूचक यहाँ दिएको छ। अब यो अनुसार हामीले हिसाब गर्दै गर्दा चाहिँ 21 रहेको छ यो सिकाइ उपलब्धिको अङ्कको जोड। अब यसमा हामीले 100सँग गुणन गर्दै गर्दा चाहिँ 100सँग गुणन गर्नुपर्ने हुन्छ। अब 100सँग गुणन गर्दा यो कति हुन्छ, हाम्रो तल लेखाउमा मानौ यहाँ 21सँग 21 अङ्कमा हामीले 100को गुणन गर्दा चाहिँ 2100 हुन्छ। अब 2100 हुन्छ। 2100मा अब हाम्रो सिकाइ उपलब्धि जम्मा कति रहेको छ भने 24 रहेको छ। अब हामीलाई थाहा छ 2100, त्यसपछि अनि 2100मा चाहिँ 2100 मा कतिले भाग गर्नु पर्यो, 24ले भाग गर्दा यो भनेको चाहिँ सिकाइ उपलब्धि औसत निकाल्नको लागि है त। अब हामीलाई थाहा छ हिसाब गर्नलाई त हामी सबैलाई आइहाल्छ नि, 2100 भागा कतिमा 24 भन्दाखेरि यो विद्यार्थीले प्राप्त गर्यो कति अङ्क, यो विद्यार्थीको यो नेपाली विषयको यो कवितामा उसले प्राप्त गरेको भनेको चाहिँ 87.5%, यो 87.5% चाहिँ यो विद्यार्थीले यो कवितामा चाहिँ प्राप्त गरेको हो है त। अब हामीले के बुझ्नुपर्छ भने 87% भनेको फेरि कुन ग्रेडमा पर्छ यो बुझ्नुपर्छ। 87% भनेको हामी सबैजनालाई थाहा छ 80 र 90 को बिचमा भनेको चाहिँ ए रहेको छ है त। त्यस कारणले यो विद्यार्थीले चाहिँ यो जस्तै यो कविता विषयमा चाहिँ यो कविता भन्ने एकाइमा अथवा यो कवितामा चाहिँ यो विद्यार्थीले कति अङ्क प्राप्त गर्यो, 87% प्राप्त गर्यो र 87 भनेको चाहिँ हाम्रो बी रहेको छ है त, बी रहेको छ, यो बी ग्रेड रहेको छ। बी ग्रेड यहाँहरूले यो विद्यार्थीले यसरी प्राप्त गरेको छ। अब अर्को कुरा चाहिँ हामीले यसै गरी प्रत्येक विषयको प्रत्येक युनिटको हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो त भयो एउटा नमुना, यो अनुसार तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब फेरि पनि म अब यहाँहरूले के बुझ्नु जरुरी छ भने यो भयो एउटा नेपाली विषयको। अब अर्को विषयको हामीले कसरी मूल्याङ्कन गर्न सकिन्छ भने हामीले त्यसको लागि चाहिँ फेरि हेरौँ। अघिको विद्यार्थीले नेपाली विषयमा प्राप्त गरेको औसत प्रतिशत अनुसार चाहिँ यहाँ देखाएको जस्तै 80 र 90 को बिचमा पर्यो भने चाहिँ त्यो विद्यार्थीले प्राप्त गर्छ 3.6 जिपिए र ए ग्रेड प्राप्त गर्न सक्छ है त। त्यो विषयगत रूपमा चाहिँ त्यो उसको कविता भन्ने पाठमा चाहिँ। त्यसपछि अब हामीले यही अनुसार चाहिँ प्रत्येक विषयको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यहाँ तल देखाइएको छ, यो रहेको छ नेपालीको, प्रत्येक विषयको यसरी देखाइएको छ, यो नेपालीको दिएको छ। त्यसपछि नेपालीमा पनि फेरि कथाको पनि यही अनुसार हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ प्रत्येक पाठको यो सिकाइ सूचकहरूसहित दिएको छ। यो चाहिँ यहाँहरू सबैजनाले डाउनलोड पनि गर्न सकिनेछ र यदि यहाँहरूले आवश्यक परेको खण्डमा चाहिँ मैले पुनः फेरि भन्दैछु, यहाँहरूले मेरो डिस्क्रिप्सनमा मैले वाट्सएप नम्बर दिएको छ, त्यसमा म्यासेज गर्नुहोला। र त्यसपछि अर्को फेरि यो कथाको दिएको छ, यही अनुसारले मूल्याङ्कन गर्नुहोला। यो जस्तै यसमा 6वटा सूचक दिएको छ, त्यही अनुसारले कति अङ्क प्राप्त गरे यसमा लेख्नुहोला। अनि प्राप्त अङ्कलाई चाहिँ यो 100ले गुणन गरेर चाहिँ यो अनि त्यसपछि फेरि 4 इन्टु 6ले भाग गरिसकेपछि औसत उपलब्धि प्रतिशत निकालिन्छ। उपलब्धि प्रतिशतलाई फेरि हामीले जिपिएमा लैजान सकिन्छ। र फेरि रहेको छ नेपालीमा निबन्धको सोही तरिकाले मूल्याङ्कन गर्नुहोला। यसमा पनि 6वटा सूचक राखिएको छ। त्यसपछि अर्को रहेको छ फेरि यो हाम्रो चिठीमा पनि 6वटा सूचक राखिएको छ। यसरी सम्पूर्ण विषयवस्तुको चाहिँ सम्पूर्ण विषयको चाहिँ यहाँ दिएको छ। यहाँ सबैको विषयगत रूपमा चाहिँ सबैको पाठगत रूपमा मैले भन्दै गर्दा अलिकति भिडियो धेरै लामो हुन सक्छ, त्यस कारणले यहाँहरू सबैजनाले भिडियोलाई पज गरेर पनि हेर्न सकिनेछ। र तल फेरि अझै पनि हामीले यो रहेको छ एउटा कक्षा 4 को, त्यसपछि एकचोटि 5 को पनि म यहाँहरूलाई छोटोमा देखाउने प्रयास गर्नेछु। 5 को चाहिँ हाम्रो तल अझै पनि यहाँ 5 कक्षाको पनि त्यही तरिकाले हुन्छ है त। जस्तै कक्षा 5 को विधा विषयवस्तुको क्षेत्र भनेको चाहिँ कविता देशप्रेम भनेर दिएको छ। यसमा पनि 6वटा सूचक दिएको छ। 6वटा सूचकमा हामीले अघिकै तरिकामा यसमा मिति राखिदिनु होला। त्यसपछि यतापट्टि हामीले चाहिँ अङ्क राख्नुपर्ने हुन्छ, जस्तै कति अङ्क प्राप्त गर्यो 1 2 3 4। त्यसपछि अनि यो थप सहायतापछि कति अङ्क प्राप्त गर्यो 1 2 3 4 यो राख्नु होला। त्यसपछि फेरि पनि हिसाब गर्ने तरिका त्यही नै हो। र अन्तिममा चाहिँ सबै सिकाइ उपलब्धिहरू निस्किसकेपछि हामीले अन्तिममा पनि लास्टमा जिपिए र ग्रेड निकाल्ने तरिका पनि यही नै रहेको छ नतिजा प्रकाशन गर्ने बेलामा पनि। र अर्को चाहिँ यहाँ धेरैवटा विषयवस्तुको सबै विषयको चाहिँ दिएको छ, यहाँहरू सबैजनाले यो अध्ययन गर्न सक्नुहुनेछ। त्यसपछि अन्तिममा विषयगत रूपमा चाहिँ यो सबै गरिसकेपछि अन्तिममा हामीले नतिजा प्रकाशन गर्ने बेलामा चाहिँ कसरी नतिजा प्रकाशन गर्ने भन्ने कुरा पनि यहाँ दिएको छ। जस्तै यो पनि अघिकै जसै गरी निकाल्ने हो। अब यो अनुसार हामीले चाहिँ विद्यार्थीको मूल्याङ्कन गरेर चाहिँ नतिजा प्रकाशन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ दिएको छ फेरि प्रगति प्रतिवेदन पनि हामीले अन्तिममा बनाउनु पर्ने हुन्छ। विद्यार्थीको नाम, कक्षा, रोल नम्बर यो भन्नु पर्यो। त्यसपछि विद्यालयको नाम, सङ्केत नम्बर, शैक्षिक सत्र, अनि त्यसपछि उपस्थित विद्यालय सञ्चालन भएको दिन, उपस्थिति भएको दिन, प्रतिशतमा कति प्रतिशत उपस्थिति भयो। त्यसपछि यहाँ पाठ्यघण्टा पनि तोकिएको छ है त। प्रत्येक विषयको नेपालीको 5 पाठ्यघण्टा रहेको छ, अङ्ग्रेजीको 5, त्यसपछि अनि यो गणित 5, विज्ञान 5, सामाजिक 5, स्वास्थ्य र यो स्थानीयको चाहिँ 3 4 दिएको छ। यहाँहरू सबैजनाले यो कुरा त अवगत नै छ। यसरी हामीले कक्षा 4-5 मा यो परिवर्तन भइरहेको मूल्याङ्कन प्रणाली अनुसार मूल्याङ्कन गर्न सकिनेछ। आशा छ यो भिडियोमा मैले हजुरहरूलाई प्रश्न पार्न खोजेको विषयवस्तुमा हजुरहरू प्रश्न हुनुभयो भएन। तर यदि यो भिडियो सम्बन्धी केही जिज्ञासा भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। भिडियोको लागि चाहिँ एक लाइक र सेयर गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी जिज्ञासाहरू भएमा त्यो पनि राख्न सक्नुहुनेछ। आगामी शैक्षिक सत्र 2083 देखि कक्षा 4-5 मा मूल्याङ्कन गर्दै गर्दा केही समस्या भएमा पनि यहाँहरूले सबैजनाले सुझावको रूपमा गर्न सक्नुहुनेछ, दिन सक्नुहुनेछ भन्दै आजको लागि भिडियो यति नै। बाँकी भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि रुटिन अफ एजुकेसनलाई जोडिएर साथ दिनुहोला। हवस् त, नमस्कार।